निमन्त्रणालाई स्वीकारेर आउनुहुने कालिम्पोङ ब्लक 1 का भाइस चेयरम्यान आदरणीय उत्तम राईज्यूलाई पनि खदा अनि ब्याज लगाएर हाम्रो आजको यस कार्यक्रममा स्वागत जनाइरहेका छौँ। उसरी नै हाम्रा यस आजका कार्यक्रमका विशिष्ट अतिथि उदय पाखरिनज्यूलाई पनि अघिल्लो भागमा आएर बसिदिने अनुरोध गर्दै उहाँलाई पनि हामी खदा अनि ब्याज लगाएर आजको हाम्रो यस कार्यक्रममा स्वागत जनाइरहेका छौँ। हाम्रा आजका अतिथि कमल थापाज्यूलाई पनि अघि आएर बसिदिने अनुरोध गर्दै यसरी नै रविन कुमार तामाङज्यूलाई पनि स्वागत जनाइरहेका छौँ। उसरी नै हाम्रा आजका अतिथि पदम बहादुर तामाङज्यूलाई पनि अघि आएर बसिदिने अनुरोध गर्दछौँ। उसरी नै किरण तामाङज्यूलाई पनि अघि आएर बसिदिने अनुरोध गर्दछौँ र उहाँलाई पनि खदानी ब्याज लगाएर आजको यस कार्यक्रममा स्वागत जनाइरहेका छौँ। आजका हाम्रा अतिथि प्रेमकला राईज्यूलाई पनि अघि आएर बसिदिने हामी अनुरोध गर्दै उहाँलाई पनि खदानी ब्याज लगाएर हामी आजको यस कार्यक्रममा स्वागत जनाइरहेका छौँ। उसरी नै हाम्रा आजका अतिथि रतन किशोर राईज्यूलाई पनि खदा अनि ब्याज लगाएर हामी आजको यस कार्यक्रममा स्वागत जनाइरहेका छौँ भने यसरी नै आजका अतिथि इन्द्रजित राईज्यूलाई पनि खदा अनि ब्याज लगाएर हामी स्वागत जनाइरहेका छौँ। र यसरी नै हाम्रा आजका अतिथि उमेश राईज्यूलाई पनि हामी खदा अनि ब्याज लगाएर आजको हाम्रो यस कार्यक्रममा स्वागत जनाइरहेका छौँ।
Shantidhura games and sports कमिटीद्वारा आयोजित यो फुटबल खेलामा र आज यो फुटबल खेलाको प्रारम्भिक खेला आज सुरु भइरहेको छ र यो आजको फुटबल टुर्नामेन्टमा निमन्त्रणा स्वीकारेर आउनुहुने प्रमुख अतिथि श्री उत्तम राई, भाइस चेयरम्यान पञ्चायत समिति कालिम्पोङ ब्लक 1, त्यस्तै प्रकारले समितिको निमन्त्रणालाई सहर्ष स्वीकारेर पाल्नुभएका विशिष्ट अतिथि श्री उदय कुमार तामाङ र यस्तै प्रकारले यो मञ्चमा आसीन समितिको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने अन्य अतिथिगण श्री कमल थापा, श्री रतन किशोर राई, श्री उत्तम कुमार राई, श्री उमेश राई, श्री किरण तामाङ, श्री पदमबहादुर तामाङ, श्रीमती प्रेमकला राई अनि आजको यस फुटबल टुर्नामेन्टमा उपस्थित दिनुहुने सम्पूर्ण गाउँका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई आजको यस फुटबल टुर्नामेन्टमा स्वागत जनाउन चाहन्छु समितिको पक्षबाट। र यो फुटबल टुर्नामेन्ट खेला यो वर्ष मात्रै होइन, गत वर्ष पनि यहाँ समितिद्वारा आयोजना गरिएको थियो र लगभग पोहोरको खेलामा पनि एउटा रोचक आफ्नो आफ्नो खेला प्रस्तुति दिएर जति पनि भाग लिनुभएका टिम्सहरूले यहाँ उत्कृष्ट खेला उनीहरूले यहाँ हामीलाई दर्शाए र यस्तै प्रकारले आजको यो प्रारम्भिक खेलामा पनि जति पनि यहाँ आजको दुई टिमको जुन एक म्याच गरेर खेलिन्छ, आजको जुन यहाँ फूटबल टुर्नामेन्ट सुरु भइरहेको छ यसमा बन्टी सेभेन र दबाईपानी तक्दा माझमा यहाँ भिडन्त भइरहेको छ र यी नानीहरूले पनि आज यो प्रारम्भिक खेलामा आफ्नो उत्कृष्ट प्रदर्शनी दिएर राम्रो प्रकारले खेला खेलेर चाहिँ सम्पूर्ण दर्शकवृन्दलाई सन्तुष्टि दिनुहुन्छ भन्ने म आशा राख्दछु। र